फाइनल्ली घर आएर आसिनामलाई लिएर हिँडेको अब घाँस काट्नको लागि। घाँस काट्न म र भान्जा अनि भान्जी आउँदै पछाडि। सर यो चाहिँ हाम्रो गाउँ तल देखिएको अनि यता माथि। काट्ने भान्जीले एक भारी काटिहाल्छ।
मैले काट्दिनँ एक भारी त, आधी मुठो काटिदिन्छु म त। हात काट्नलाई मामा फेरि अलि। आज हामी घाँस काट्न आएको। यो चाहिँ मेरो सानो डोको। यहाँ चाहिँ नाम्लोहरू छन्। त्यो चाहिँ हाम्रो दाइ हुनुहुन्छ, उहाँले फटाफट काट्दै हुनुहुन्छ।
हुन्छ।
खै।
12:30 भयो कि नै?
भयो।
भइसक्यो?
31 भयो।
हँ?
अँ।
भइसक्यो?
अँ।
छिटो छिटो चाँडो गरेर लानुपर्छ। 1 बजे त्यहाँ त हिँडिहाल्नुपर्छ। धेरै लामो होइन, अब बन्द गर्दै भने। भयो। फाइनल्ली गाइज 1 घन्टामा दुई भारी घाँस सकियो। यो यहाँ एक भारी, त्यहाँ एक भारी।
मैले पनि त एक डोको घाँस काटेँ।
हातको हालत कमिलाले टोकेर चालै चालै निस्किसक्यो।
पातहरू लेखेको आनै गरेको नि त अहिले। मामा भारी कस्तो छ त?
भारी मजाको भयो, राम्रो। दुई भारी, अर्को एक भारी घर छोडे गोठा। अब यो भारीले गाउँ घर जाने हो माथि।
त्यस्तो नगर्नु त। मैले त्यहाँ माथिको चरा देखाउन लगाएको थिएँ तर देखिँदो रहेछ क्या।
गाउँले हो नि त हामी। घाँसलाई मेलापात गरेर के भनेको अन्त ल कस्तो ठिक छ? ल किन हामी त गाउँले पऱ्यो नि हौ माया। यसरी घाँसको भारी अनि दाउराको भारी बोकेर उकालो बाटो हिँड्न सक्थ्यो। यता हेर भान्जी, यता भान्जाले यत्रो भारी काटेछन्। अनि यतै भान्जी ढोकामा। नसकिने भयो यो त गाउँमा आएर काम गर्नु। अब सास फुलेर यहाँमा काट्न त केही जस्तो भएको थिएन, बोकेर हिँड्दा साह्रै गाह्रो भयो। यो घाँसको भारी नि अझै उहाँ माथि चौतार देखेको थिएँ पुऱ्याउँछ, थाहा छैन कसरी पुऱ्याउने हो।